अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरु हाम्रो युट्युब च्यानल सि_एन्ड_एस एजुकेसनमा। आज चाहिँ म एउटा क्वेसन लिएर आएको छु। त्यो क्वेसन चाहिँ के छ एकचोटि ध्यान दिएर हेर। यदि एउटा वृत्तको केन्द्रबिन्दु ए के छ 4 6 कोअर्डिनेट छ र उक्त वृत्तको के छ परिधि, उक्त वृत्तको परिधि को बिन्दु एउटा के छ पी, पी को मान के छ 10 र 8 छ भने वृत्तको अर्धव्यास मतलब ए देखि पी सम्मको डिस्टेन्स कति होला, अर्धव्यास कति होला, त्यो चाहिँ क्वेसन भन्दैछ, त्यो निकाल्नु छ साथीहरु। त्यो निकाल्नको लागि सबभन्दा पहिला हामी के गर्छ गिभन डाटाहरू चाहिँ लेख्छौँ। गिभन डाटा के हो, ए बराबर के छ हाम्रो 4 6 चाहिँ छ हैन, पी बराबर कति छ साथीहरु 10 र 8 छ साथीहरु। अब यो चाहिँ हाम्रो फर्म कसरी हुन्छ कि यो x1 अनि यो y1 अनि यो x2 अनि यो हाम्रो y2 चाहिँ छ। सबभन्दा पहिला हाम्रो के छ x1 बराबर कति छ 4, x2 बराबर कति छ हाम्रो 10 अनि y1 बराबर कति छ हाम्रो y1 बराबर 6 अनि y2 बराबर हाम्रो के छ 8 चाहिँ छ साथीहरु। यो चाहिँ भयो। अब यसमा हामी एउटा कुरा याद राख्नुपर्छ, के कुरा, किन यो ए र पी के छ, ए पी बीचको दूरी निकाल्ने फर्मुला हामीलाई थाहा छ। के छ फर्मुला साथीहरु, एकचोटि कमेन्ट गर्नुहोस् त, तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोस् त। के छ फर्मुला, x2 minus x1 को होल स्क्वायर अनि प्लस के छ y2 minus y1 को होल स्क्वायर, यो छ फर्मुला। अब यसमा चाहिँ के गर, त्यो भेल्युहरू पुट गर त। हाम्रो x2 के हो त, रुट अन्डरमा राख, के छ x2 हाम्रो 10 छ, त 10 माइनस x1 के छ 4 को होल स्क्वायर प्लस हाम्रो x2 के हो 8 छ, 8 माइनस अब के छ 6 को होल स्क्वायर। अच्छा, अब फेरि यसलाई के गर, 10 देखि 4 घट्छ भने हाम्रो के बस्छ त 6 को स्क्वायर प्लस अब 8 देखि 6 घट्छ भने 2 को स्क्वायर, यो आयो। अब यो आएपछि फेरि के गर्ने त एपी अनि बराबर के गर, रुट अन्डर भित्री के छ 6 को पावर 2 छ भने त्यसलाई चाहिँ के लेख्न सक्छौ 36 अनि प्लस 2 को पावर 2 छ भने के छ 4 लेख्न सक्छौ। अब लेख्न सक्छौ भने फेरि अन्दर भित्रीमै 36 र 4 जोड्दा हाम्रो कति हुन्छ त 40 भइहाल्छ। एपी को मान कति आयो त 40 आयो। अब यो रुटलाई हामी के गर्न सक्छौँ, 40लाई के गर्न सक्छौँ, यो 40लाई चाहिँ बेग्लै साइडमा राख, अब 2ले चाहिँ भाग गर, 2ले भाग गर्दा चाहिँ 20 दुनी 40, अब फेरि 2ले भाग गर्दा 10 दुनी 20, अब फेरि यसलाई 2ले अनि 5 चोटि पढ्दा हाम्रो 10 भइहाल्छ। अब यस्तो बन्यो। अब यस्तो बनेपछि फेरि के गर, रुट अन्डर 2 गुणा 2 गुणा 2 गुणा चाहिँ 5 हाम्रो आयो, मतलब 2 दुनी 4, 4 दुनी 8, 8 8 पञ्चे 40 चाहिँ भयो। अब फेरि जोडा मिलाऊ, दुई दुईवटामा जोडा मिलाऊ, जोडा मिलाएपछि हाम्रो के छ रुट अन्डर 2 स्क्वायर गुणा 5 दुनी, अब जुन बाँकी छ अब दुईवटा जोडा मिलेको छैन त्यसलाई गुणा गरियो 5 दुनी चाहिँ 10 भयो। अब जुन स्क्वायर जोडा मिलेको छ त्यो रुटभन्दा बाहिर राख, के छ रुट अन्डर 2 रुट अन्डर चाहिँ 10, हाम्रो एपी को एन्सर अर्धव्यास हाम्रो के हुन्छ त अर्धव्यास हुन्छ 2 रुट अन्डर 10 हाम्रो एन्सर हुन्छ साथीहरू। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर, भिडियोलाई लाइक गर, साथीसँग सेयर पनि गर। हेरिदिनु भएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद।